हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो भिडियोमा। आज चाहिँ म माइत जाँदैछु। म चाहिँ आज माइत जाँदैछु। सरप्राइज तपाईँहरूले हेर्नुहोला। साथीहरू, हामी चाहिँ अब हिँडेको फाइनली माइत घर। श्रेया, यता हेर, यता हेर त, कहाँ गएको हामी भन त?
माइत घर।
मामालाई भन न।
मामालाई।
हामी चाहिँ अब हिँडेको यहाँदेखि चाहिँ अब उतै गएर भेट गर्नुपर्छ। साथीहरू, हामी चाहिँ यहाँ अटो पर्खिरहेको छौँ, छोरा र म। साथीहरू, हामी चाहिँ यहाँ गाडीमा अटोमा आएर बसिरहेको छौँ। घरदेखि चाहिँ आइसकेको। अहिले चाहिँ हामी मङ्गलाबारीमा छौँ। हामी चाहिँ अब मङ्गलाबारीदेखि जाने माथि मम्मीलाई भेट्नु। यतातिर त बाटो बनाउँदै रहेछ। साथीहरू, हामी चाहिँ सर्दी खोला पुल आइपुग्न आँट्यौँ। कति राम्रो फुल हो। साथीहरू, हामी चाहिँ धरान छोडेर यहाँ माथि आइसक्यौँ। साथीहरू, मेरो गाउँ आइपुग्न आँट्यो अब चाहिँ। हामी चाहिँ धरान छोडेर आएको। म पुग्नु पर्ने ठाउँ चाहिँ माथि छ साथीहरू। फाइनली भन्ज्याङ आइपुग्यौँ साथीहरू हामी। साथीहरू, हामी चाहिँ भन्ज्याङमा आएर बिसायौँ। यहाँ चटपटे खान आँटेको म चाहिँ। हजुर।
होइन,
के यो?
यो भनेको होइन।
यहाँ चाहिँ चटपटे खान आँटेको हामी चाहिँ। साथीहरू, चटपटे खाँदैछौँ आमा छोराले यहाँ भन्ज्याङमा आएर। चटपटे चाहिँ मिठो रहेछ। साथीहरू, म चाहिँ सिधै डाँडा आइपुग्न आँटेँ। अब चाहिँ फाइनली मम्मीहरूको घर। म चाहिँ आइपुगेँ। यहाँ चाहिँ यस्तो गरेको रहेछ, कति राम्रो। ए, बाटो फेरि यस्तो खराब खतम छ कि। साथीहरू, म चाहिँ आइपुगेँ है अब।
8 बजी यहाँबाट अटो बोलाएर 1000 रुपियाँ पुऱ्याएको क्याम्पमा।
होइन, हामी नयाँ भयो, फेरि हामी उतै बास बस्यो भने त्यति त जान्थ्यो हाम्रो खर्च।
जान्छ।
किन आउनु म? चक्कर पारेर बस्नु एकदम।
साथीहरू, हामी चाहिँ आइपुग्यौँ घरमा। अनि यहाँ चाहिँ मेरो बहिनी छ। आइज न। कस्तो क्यामेरामा आउनु मान्दैन हौ, आइज न।
आउँदैन क्यामेरामा। हामी चाहिँ यहाँ छौँ। यहाँ मेरो छोरा नवीन, यहाँ मेरो छोरा श्रेयन। यता हेर त।
ल नातिनी गर्छु ल, मलाई चिन्यौ?
ए हुन्छ। कुहिरो लागेर केही देखिँदैन। हेर्नु न साथीहरू, कुहिरो लागेको छ। भोलि चाहिँ म बिहान यहाँ भिडियो बनाउँछु। यो घर चाहिँ मेरो माइत घर हो, मेरो मम्मी र बाबाको घर। अनि यहाँ बहिनीहरू पर छ, हामी चाहिँ यता। यहाँ तल चाहिँ हाम्रो विष्णुपाउ मन्दिर छ। यहाँनिर चाहिँ धेरै उयो विष्णुपाउ मन्दिरमा चाहिँ भक्तजनहरू आउनुहुन्छ। यहाँ तल छ हौ, यो मोबाइलको क्यामेरा धेरै राम्रो भएर देखिँदैन। यहाँ तल यतातिर केही देखिँदैन ढुस्से लागेर। अनि म चाहिँ लुगा फेरेर यहाँ बसिरहेको छु।
फालिरहेको छ त।
ओइ बुनु, बुनु यता हेर न हौ।
हजुर। अनेक छोरी नगर्ने मैले भन्दैछु।
छोराले भात पकाउन आँटेको छ। हेर्नु है साथीहरू, हाम्रो चाहिँ मोबाइल मात्र हेर्ने, यता काम गर्छ यसरी। नगर, दादाले गर्छ। तिमी त मोबाइलको किरा होइन, मोबाइल हेर न।
तैँले धुँदैन है जेठा, म आफै धुन्छु।
धुन्छ धुन्छ, धुव धुव। अम्मा कति माया लाग्दो त अनि नवीन।
अहिले चामल बगोस् न।
खोइ हजुर भनेको। साथीहरू, सिस्नुले पोलेर मेरो छोरा रुँदैछ यहाँ।
अनेक यो ऐ त अनेक थरी भन्दा रहेछ है। चुप लाएर। छोरो पाइदिनँ, ए मेरो कान्छी छोरी नै राम्रो लाग्छ। उता के भन्दैछौ? खोइ ले न बरु एउटा फोटो खिच्छु तेरो मोबाइलमा, तँलाई पनि।
कान्छी छोरी राम्री कि जेठी छोरीले भन्नु त मम्मी?
कान्छी छोरी राम्रो हो।
जेठी छोरी चाहिँ किन नराम्रो?
जेठी छोरीको अलिक खुइलेको अनुहार भएछ, जिउ पनि किक्री के भयो?
अनि के कान्छी छोरी चाहिँ मोटी छ?
तँलाई मोटी नभए सिकटी भयो भने कति राम्री पुतली जस्तो छ। यतिखेर यो जुत्तामा खाँदा कहिले
हाम्रो यहाँ माम चाहिँ पुरासँगले हो, दुईजना नातिहरूसँग रमाइलो गर्दै हुनुहुन्छ। मम्मी खुसी लागेको छ तपाईँलाई?
खुसी लागेको छ,
बोल्नु न, ठुलो स्वरले बोल्नु न।
खुसी लागेको छ हौ,
अनि अरू नाता नातिनी छोरीहरू आउँदाखेरि कस्तो लागेको छ त
धेरै खुसी लागिरहेछ मलाई।
आज? अनि सबैजना जाने, अब हामी पनि जाने, अनि यता बहिनी पनि जान्छ, कस्तो लाग्छ त्यहाँदेखि?
मलाई नराम्रो लाग्छ, सुन्ने लाग्छ,
सुन्ने लाग्छ? ए अब आइहाल्छौँ नि, बहिनीहरू पनि दसैँमा आउँछ, हामी पनि आइहाल्छौँ।
मलाई रुनु मन लाग्छ,
रुई चाहिँ नहाल्नु ल मम्मी। ल यहाँ चाहिँ मेरो बहिनीको छोरो।
छिटो आँसु खस्छ क्या मेरो।
यो चाहिँ हाम्रो गाउँघरको अर्ग्यानिक चुल्हामा म चाहिँ यहाँनिर सब्जी बनाउँदैछु। यो चाहिँ हो सुँगुरको मासु। यो सुँगुरको मासुमै झोल लगाइदिएको, दाल साल पनि नबनाएको, अल्छीले लाग्यो मलाई त। अनि हाम्रो खाना यहाँ बनिसकेको छ, अब यो खाएर चाहिँ हामी मामालाई जाने हो। साथीहरू, मेरो बहिनी ज्वाइँहरू चाहिँ माथि नै हुनुहुन्छ, बाबाहरू सबैजना। हामी चाहिँ मम्मी र म चाहिँ यहाँ किचनमा। यो गाउँघरको चुल्हाहरू यस्तै हुन्छ, इग्नोर गरिदिनु होला। यहाँ चाहिँ हाम्रो मम्मीको चारो पाक्दैछ, यहाँ चाहिँ म सब्जी गर्दैछु। यस्तै भयो रमाइलो, एकदमै रमाइलो फल। साथीहरू के गर्नु अब, बल्ल बल्ल भेट भएको, त्यही पनि अब छुट्ने बेला भइसक्यो। आज चाहिँ हामी सबैजना होइन मम्मी, पारी मामाको घर जाने हो, जेठा मामाको घर। त्यहाँदेखि आज उतै बस्ने, अनि भोलिदेखि चाहिँ आफ्नो आफ्नो ठाउँमा। साथीहरू, मैले चाहिँ हिजो भिडियो पुरा खिच्नु पाइनँ, किनभने अब आएपछि त्यही हो, गफसफ गर्नु पर्यो। बल्ल बल्ल भेट भएको दिदीबहिनीको 11 वर्षमा होइन, त्यही भएर अब भेटघाट हुँदाखेरि गफ गर्नु पर्यो। अनि फेरि मेरो के भनेको बहिनी चाहिँ क्यामेरामा आउनु मान्दैन, भिडियो खिच्छु भनेको रिसाएर, त्यही पनि मैले अलिअलि खिचेको छु। हाम्रो चाहिँ 11 वर्षमा भेट भएको हो। उसले चाहिँ बिहे रामेछापमा गरेको छ, रामेछाप जिल्लामा। मैले चाहिँ नजिकै गरेको छु, मेरो त यहीँ तल हो। अनि ऊ चाहिँ अब हतपति आउनु पाउँदैन त्यत्रो टाढोदेखि, त्यही भएर अनि बिहे गरेको 11 वर्षमा बल्ल आज होइन अस्ति कहिले बिहिबार आएको, त्यत्रो वर्षमा आएको ऊ माइत, अनि त्यही भएर म पनि भेट्न आएको मेरो बहिनीलाई, बहिनी ज्वाइँ अनि मेरो बहिनीको छोराछोरीलाई। अनि यस्तै भयो हाम्रो चाहिँ भेटघाटहरू, रमाइलो थियो। अनि यस्तै छ साथीहरू। अनि अहिले चाहिँ हामी यहाँ खानासाना बनाउँदैछौँ। अब खानासाना खाएर त्यसपछि हामी फेरि उता मामालाई जाने, हाम्रो जेठा मामाको घर जाने भनेर यहाँ सल्लाह भएको छ हाम्रो। हामी सबैजना जाने हो। आजको भिडियो चाहिँ म यहीँनिर उयो गर्छु, यति नै भन्छु तपाईँहरूलाई। तपाईँले हेरिदिनु होला। बाई।